नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PVTK Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरू कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ र आजको कक्षा रहेको छ लेसन 32 यानि कि 32 पाठमा रहेको छ। 32 पाठको टपिक रहेको छ फोङ्नारेनन साम्गेकथाङल मगयो भनेर भन्छ। फोङ्नाल भनेको चाहिँ एकदमै गर्मीको पनि अति गर्मी हुने दिनलाई चाहिँ फोङ्नाल भनेर भनिन्छ। लेख्दाखेरि फोकनाल लेखे पनि उच्चारण चाहिँ फोङ्नाल हुन्छ। त्यो फोङ्नालमा चाहिँ अति गर्मी हुने दिनमा चाहिँ साम्गेथाङ खान्छु भनेर भन्छ। साम्गेथाङ भनेको एउटा सिँगै कुखुरालाई चाहिँ भुँडी फालेर त्यहाँभित्र चामलहरू र विभिन्न किसिमको जडीबुटीहरू भित्रै हालेर त्यो पेटभित्र हालेर उसिनेर खाइने, सग्ला सग्लै खाइने एउटा खाना हो, जसलाई साम्गेथाङ भनेर भनिन्छ। यस टपिकमा रहेर यस पाठबाट हामीले केही लिसनिङ र रिडिङका प्रश्नहरूलाई हल गर्नेछौँ। र यहाँ सुरुमा छ इपिएस टपिक थुक्की। थुक्की भनेको सुनाइ प्रश्न, लिसनिङका प्रश्नहरू हुन्। हामीलाई थाहा नै छ फाइनल एक्जाममा इपिएस टपिकको फाइनल एक्जाममा 21 नम्बरदेखि 40 नम्बरसम्म यानि कि 20वटा प्रश्नहरू सुनेर उत्तर दिने किसिमका हुन्छन्। त्यस्तै प्रश्नहरूलाई हल गर्न सजिलो होस् भनेर हामी लिसनिङलाई तयारी गरिरहेका छौँ। र यहाँ भनिएको छ इल्बन बुथ इबन थाम खुरिमुल फोगो आल्माजुन थेदाबुल खोरुसिप्सियो। दिएको चित्रलाई हेरेर मिल्ने उत्तर छान्नुहोस् अथवा रोज्नुहोस् भनेर भनेको छ। यहाँ चित्र छ र अप्सन चारवटा छ। अब लिसनिङले कति नम्बरमा यो चित्रको बारेमा भन्छ अथवा यो चित्र के हो भन्ने कुरा भन्छ, हामीले रोज्नुपर्नेछ। त्यसको लागि ट्र्याक नम्बर 102 मैले प्ले गर्नेछु र तपाईहरूले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला। मैले ट्र्याक प्ले गर्नेछु, ध्यान दिएर पनि सुन्नुहोला।
32과 EPS 토픽 듣기 1에서 2번. 다음 그림을 보고 알맞은 대답을 고르십시오. 1번.
1 number,
이것은 무엇입니까?
यो के हो?
1. 양파입니다.
याङफा इम्निदा।
2. 당근입니다.
एकमा भन्यो याङफा इम्निदा। याङफा भनेको चाहिँ के हो त? प्याज हो है त। प्याजलाई चाहिँ याङफा भन्छ। फा मात्रै भनेको प्याजको पात र याङफा भन्यो भने यो चाहिँ प्याज, डल्लो प्याजलाई चाहिँ याङफा भनेर भन्छ। यो याङफा होइन। दुईमा चाहिँ थाङ्गुन इम्निदा भनेर भनेको छ। थाङ्गुन भनेको के हो त? गाजर हो। यो चित्र पनि के हो त? गाजरकै चित्र हो भनेपछि गाजरलाई के भन्दो रहेछ? थाङ्गुन भनेर भन्छ। थाङ्गुन इम्निदा गाजर हो भन्ने यो चाहिँ गाजर हो, मिल्ने किसिमको भयो।
3. 감자입니다.
खाम्जा आलु हो।
4. 생선입니다.
सेङसन भनेको माछा हो भनेर भन्छ है त। खाम्जा भन्छ, अर्को चाहिँ सेङसन भन्छ, माछा भन्छ, माछा पनि यो होइन। सो छङदाबुन इबन इम्निदा यी खुरिमुन, यो चित्र चाहिँ थाङ्गुन इम्निदा के हो त? गाजर हो भन्ने कुरा हामीले टिक लाउनु पर्यो। अब इबन 2 नम्बरमा पनि यहाँ हामीले देखिसक्यौँ माछाको चित्र छ। छिगम मुअसुल हामीका, अहिले चाहिँ के गर्छ यो मान्छेले चाहिँ भनेको छ, अथवा यहाँ अब के गर्छौ भनेर चाहिँ सोधेको छ। र यहाँ माछाको चित्र छ। अब के के भन्छ अप्सन हामीले हेर्नु पर्यो।
2번.
지금 무엇을 합니까? 1.
생선을 굽습니다.
सेङसनल खुप्सुम्मिदा भनेको चाहिँ खुप्दा भनेको के हो त? पोल्नु हो नि त। सेङसनल खुप्सुम्निदा भनेको मैले माछा चाहिँ पोल्छु भनेर भनेको छ है त। किन भन्दा यहाँ माछा पनि पोलिरहेको छ, यो जालीमा राखेर तलबाट आगो छ भनेपछि यो चाहिँ मिल्ने कुरा भयो।
2,
생선을 튀깁니다.
थुइगिम्निदा, सेङसनुल थुइगिम्निदा भनेको थुइगिदा भनेको त के हो त?
3,
तार्नु हो नि त, पुरै तेलमा हालेर तार्नुलाई थुइगिदा भनेर भन्छ। थुइगिम्निदा तार्छु अथवा तार्छ भन्छ, होइन। र साम, अब तिनमा के भन्छ सुनौ।
생선을 삶습니다.
4.
सेङसनुल सामसुम्मिदा भनेर भन्छ। साम्दा भनेको के हो त? साम्दा भनेको उमाल्नु हो, त्यही भएर सामसुम्निदा उमाल्छ अथवा उमाल्छु भन्छ, होइन।
생선을 볶습니다.
फोक्ता, फोक्ता भनेको भुट्नु हो नि त, भनेपछि सेङसनुल फोक्सुम्मिदा माछा चाहिँ भुट्छ अथवा भुट्छु भन्छ, होइन। यो त के गरेको हो? पोलेको हो आगोमा भनेको चाहिँ खुब्दा भनेको पोल्नु हो के अरे, खुब्सुम्मिदा पोल्छु भन्ने यो सही एन्सर भयो। छङदाबुन इल्बन इम्निदा। अब यहाँ साम्बन बुथ ओबन 3 देखि 5 नम्बर यागिरल थुक्को छिलमुने आल्माजन थेदाबुल खोरु सिप्सियो भनेर भन्छ। कुराकानीलाई सुनेर प्रश्नमा मिल्ने किसिमको उत्तर छान्नुहोस् अथवा उत्तर रोज्नुहोस् भन्छ। साम्बन 3 नम्बरको प्रश्नले भन्छ यी सारामुन यो मान्छे चाहिँ ओए किन हाङ्गुक उम्सिगुल छोवा हमनिका भन्छ। यो मानिसले किन कोरियन खानेकुरा मन पराउँछ भनेर सोधेको छ। अप्सन एकले भन्छ हाङ्गुक उम्सिगुन सिगो थाम्निदा भन्छ। कोरियन खानेकुरा चाहिँ सिधा भनेको तितो हुनु हो नि त, हो एकदम तितो हुन्छ र अनि गुलियो हुन्छ भन्छ। त्यो तितो र गुलियो भएको कारणले चाहिँ मन पराउँछ भन्छ अप्सन एकले। हामीले लिसनिङ सुन्नेछौँ। दुईले भन्छ हाङ्गुक उम्सिगुन मेब्जी हान्सुम्मिदा कोरियन खानेकुरा पिरो हुँदैन भनेर भन्छ दुईले चाहिँ। तिनले भन्छ हाङ्गुक उम्सिगुन मेब्जीमान मासिसुम्मिदा भनेर भन्छ। मासित्ता भनेको मिठो हुनु हो, मासिसुम्मिदा कोरियन खानेकुरा पिरो हुन्छ, पिरो भए तापनि मिठो हुन्छ भन्छ। अप्सन याद गर्नु पर्यो है के के भन्छ। चारले भन्छ हाङ्गुक उम्सिगुन सिङ्गप्दा भनेको के हो त? बिल्नो हुनु, अलिकति खल्लो हुनु हो नि त, हो। हाङ्गुक उम्सिगुन कोरियन खाना चाहिँ सिङ्गपजीमान अलिकति बिल्नो भए तापनि मासिसुम्मिदा के हुन्छ त? मिठो हुन्छ भनेर भन्छ। अब कतिपय कुराहरू यत्तिकै सुन्दा पनि नमिल्ने टाइपका छन्, त्यही पनि हामीले एकचोटि सुनिसकेपछि बल्ल क्लियर हुन्छ, राम्रोसँग सुनौ है त।
3에서 5번. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 3번.
수피카 씨는 한국 음식을 좋아해요?
के भन्यो? सुफिका सिनन, सुफिकाजीलाई चाहिँ हाङ्गुक उम्सिगुन छोवाहेयो कोरियन खानेकुरा अथवा कोरियन खाना मनपर्छ भनेर भनेको छ। अब यहाँ पनि त्यही भनेको छ, किन मन पराउँछ भन्ने कुरा छ।
네, 정말 좋아해요. 한국 음식은 맵지만 맛있어요.
के भन्यो त? ने हजुर छङमाल छोवायो मलाई साँच्चीकै मनपर्छ र हाङ्गुक उम्सिगुन कोरियन खाना चाहिँ मेब्जीमान मासिसयो एकदम पिरो हुन्छ, पिरो भए तापनि मिठो छ भनेर भन्छ। भनेपछि उसले मन पराउने कारण के रहेछ त? यहाँ भनेको छ नि त हामीलाई चाहिँ उम्सिगुन छोवा हम्मिका भनेर भनेको छ नि त, ओए किन भनेको छ क्या, यो किन भन्ने कुरा हामीले महत्त्वपूर्ण हो, किन मन पराउँछ त भनेर भन्ने कुरा हो। र यहाँ भनेको थियो हाङ्गुक उम्सिगुन मेब्जीमान मासिसयो कोरियन खानेकुरा पिरो भए तापनि के हुन्छ? मिठो हुन्छ भनेको छ। यो मन पराउने कारणै त्यही यो पिरो हुन्छ तर मिठो हुन्छ भनेपछि यो मन पराउने कारण यही नै हो। छङदाउन साम्बन इम्निदा यो तिनटा चाहिँ मिलेन। अब यो साबन 4 नम्बरकोमा भनेको छ मुसुन उम्सिगे थेहान सलम्यङ इम्मिका भनेर भन्छ। मुसुन उम्सिक भनेको कुन खानेकुराको बारेमा के हो त व्याख्या गरिएको छ, यहाँ वर्णन गरिएको छ भनेर भन्छ। सलम्यङ हादा भनेको व्याख्या गर्नु, वर्णन गर्नु। एकले भन्छ फुलखोगी, पोलेर खाने मासु। दुईले भन्छ फिबिमफाप मिक्स राइस। तिनले भन्छ किम्ची चिगे भनेको त्यो किम्चीको एकदम तातो ग्रेभी सुप। र चारले भन्छ थेन्जाङ चिगे भनेको त्यो भटमासको एउटा लेदोबाट बनाइएको तातो ग्रेभी सुपलाई चाहिँ थेन्जाङ चिगे भनेर भनिन्छ। यो चिगे भनेको नै के हो त? सुप हो। अब यहाँ हामीले संवाद सुन्छौँ र कुन खानेकुराको बारेमा भन्छ भन्ने कुरा पत्ता लगाउनु पर्यो है त।
4번. 김치찌개는 어떻게 만들어요?
खिम्ची चिगेनुन अत्तगे मान्दुरयो भनेर भन्छ। अत्तखे मान्दुरयो भनेको यो किम्ची चिगे चाहिँ कसरी बनाइन्छ, त्यो किम्ची चिगे बनाउने तरिका के हो अथवा तपाईले कसरी बनाउनुहुन्छ भनेर सोधेको छ। भनेको यसै पनि प्रश्नको उत्तर आइसक्यो क्या। अब किम्ची चिगे नै कसरी बनाउनुहुन्छ भनेपछि पक्कै त यही बनाउने तरिका सिकाउँछ। अनि के को बारेमा भयो त भन्दा यही किम्ची चिगेकै बारेमा भयो, 3 नम्बरमै भनेको छ। तैपनि अझै हामी सुनौ।
먼저 김치를 볶으세요. 그리고 물을 넣고 끓이면 돼요.
के भन्यो त, कसरी बनाउने रहेछ त? मन्ज खिम्चिरुल फोक्कुसेयो, फोक्ता भनेको भुट्नु हो नि त। सबैभन्दा पहिला किम्चीलाई भुट्नुहोस्। खुरीगो अनि भुटिसके पछाडि मुरुल नक्खो थोरै पानी हालेर कुरिमेन थोयो भनेको उमाल्यो भने हुन्छ। कुरिदा भनेको उमाल्नु हो, कुरिमेन थोयो उमाल्यो भने हुन्छ भनेर भनेको छ है त। के गर्ने अरे, पहिला चाहिँ भुट्नु पर्यो, त्यस पछाडि थोरै पानी हालेर उमाल्यो भने हुन्छ भनेपछि पक्कै पनि यो किम्ची चिगेकै बारेमा व्याख्या गरिएको हो, वर्णन गरिएको हो। छङदाबुन साम्बन इम्मिदा फुलखोकीको बारेमा होइन, फिबिमफापको होइन, थेन्जन चिगेको होइन। अब ओभन 5 नम्बरमा यी सारामी यरुमे मङ्नन उम्सिगी आनिन खस मोसमिका भनेर भन्छ। यो मान्छेले यरुम भनेर भनेको छ। यो ग्रीष्मको ऋतुमा चाहिँ आनिन खत खाने मङ्नन उम्सिक भनेको नखाने खानेकुरामा आनिन खत नभएको कुरा के हो त, कतिपय कुरा खाइन्छ र त्यो नखाने कुरा चाहिँ के हो भनेर यो आनिन खत नखाने कुरा गर्मीमा खान नहुने अथवा उसले चाहिँ नखाने कुरा हामीले पत्ता लगाउनुपर्छ। अब के के खान्छ, खाएको कुरा यहाँ तिनवटा भइहाल्यो र कुरै आएन भने त्यो नमिल्ने कुरालाई हामीले चाहिँ पत्ता लगाउनु पर्दछ। ध्यान दिएर लिसनिङलाई सुनौ है त। एकमा भनेको छ न्याङम्याङ भनेर भन्छ, चिसो चाउचाउ। दुईमा भन्छ साम्गेथाङ भनेर भन्छ, त्यो अगाडि मैले भनिहालेँ सुरुमै एकदम गर्मीमा खाने चामलसँगै उसिनेको त्यो कुखुराको सुप भइहाल्यो। र तिनमा भन्छ सामग्यपसाल भनेको बङ्गुरको चाहिँ तिन पत्रे मासु भइहाल्यो, फ्राई प्यानमा हालेर त्यो पोलेर खाने टाइपको। र चारमा भन्छ खोङकुक्सु भनेको चाहिँ त्यो बरफ हालेर बनाएको एउटा भटमासको सुप हो, एकदम गर्मीमा खाने खालको हो। अब यसलाई सुनौ हामी ध्यान दिएर है त।
5번.
수진 씨는 요즘처럼 더운 여름에 보통 뭘 먹어요?
के भन्यो त यहाँ? सुजिन सिनन योजुम छरम थउन यरुमे फोथोङ मल मगयो भनेर भनेको छ। भनेको एकदम सुजनजी भनेको है नाम, सुजिनजीले आजभोलि जस्तै यो एकदम गर्मी भएको गर्मीयाममा चाहिँ फोथोङ भनेको प्राय जसो मल, मबाट मल भनेको छ है त। म भनेको पनि के हो र यसरी चाहिँ मल भन्यो भने पनि के मगयो, के खानुहुन्छ तपाईँले भनेर सोधेको छ। अब यसले के के कुराहरू भन्छ त्यो कुराहरू चाहिँ यो मिल्ने भयो खानीमा गर्मीमा, र हामीलाई चाहिँ नखाने कुरा के हो पत्ता लगाउनुपर्छ, उल्टो कुरा पत्ता लगाउनुपर्छ है। ध्यान दिएर सुनौ।
저는 시원한 냉면이나 콩국수를 자주 먹어요.
छनुन भनेर भने है त। मैले चाहिँ सियोनहान न्याङम्यन इना एकदम चिसो आइस नुडल्स वा खङकुक्सुरल छाजु मगयो गेडागुडीको झोल प्राय खान्छु भनेर भन्छ। भनेपछि उसले खानेकुरा एउटा न्याङम्याङ खाँदो रहेछ, यो कुरा चाहिँ हामीलाई नचाहिएको हो। त्यसै गरी गेडागुडीको झोल भनेको खङकुक्सु पनि उसले नखाँदो रहेछ भनेपछि हामीलाई नखाने कुरा चाहिएको हो।
그리고 힘이 없을 때는 삼계탕도 먹어요.
खुरिगो अनि हिमी अप्सुल्तेनन् भनेको एकदम आफ्नो हिम भनेको बल शक्ति नहुँदाखेरि, तागत नहुँदाखेरि चाहिँ साम्गेथाङदो मगयो भनेको त्यो सिँगै उसिनेको कुखुराको मासु जुन त्यो साम्गेथाङ भन्ने छ त्यो साङ्गेथाङ पनि खान्छु भनेर भन्छ। भनेपछि यो दुईको पनि खाँदो रहेछ भनेपछि उसले यो गर्मीमा नखाने भनेको यो सामग्यपसाल बङ्गुरको तिनपत्रे मासु जुन भने मैले फ्राई प्यानमा हालेर अनि पोलेर चाहिँ खानेकुरा हो, त्यो खालको खानेकुरा चाहिँ उसले यो गर्मीमा चाहिँ खाँदैन। नखाएपछि यही एन्सर हुने भयो हामीलाई चाहिएको। सो छङदाबुन साम्बन इम्निदा। र यदि हामीले यो लिसनिङ राम्रोसँग बुझिएन के भन्यो भन्ने कुरा मिनिङ मेसो पाइएन भने थुत्की थेबोन भनेर दिएको छ, त्यो सबै कुराहरू हामीले यहाँबाट पनि हेर्न सकिनेछ। यसलाई स्क्रिनसट गरेर अनि त्यहाँ हेर्दै सुन्दै गर्न पनि सक्नुहुन्छ अथवा तपाईँको किताबमा पनि दिएको नै छ। अब हामी जान्छौँ यहाँ वाक्चाङ यान्सुप भनेको थप अभ्यास रहेको छ। लेसन 32 बाट हामीले यसलाई सुन्नेछौँ। इल्बममा भन्छ थेवारल थुक्को छिलमुने आल्माजन गसुल खोरु सिप्सियो भनेर भन्छ। यहाँ भएको वार्तालाप यानि कि कुराकानीहरूलाई सुनेर प्रश्नमा मिल्ने किसिमको कुरालाई रोज्नुहोस् भनेर भनेको छ। नाम्जागा केटाले, यहाँ ध्यान दिनु पर्यो कि कसले भनेको छ। नाम्जागा केटाले छुमुनान खसुल मोसिमिका, केटाले अर्डर गरेको, छुमुनादा भनेको अर्डर गर्नु, अर्डर गरेको कुरा के हो भनेर भनेको छ है त। अर्डर गरेको कुरा के हो? इल्बन एक नम्बरले भन्छ फिबिमफाप इरिनबुन हागो फुलखोगी इरिनबुन भनेको फिबिमफाप एकजनाको लागि र फुलखोगी पनि एकजनाको लागि भनेको छ। दुईले भन्छ फिबिमफाप इरिनबुन हागो फुलखोगी इइनबुन भने फिबिमफाप एकजनाको लागि र फुलखोगी चाहिँ दुईजनाको लागि भनेको छ। साम्बनले भन्छ फुलखोगी इरिनबुन हागो खङ्गित फाप हानखुरुत भनेर भन्छ। फुलखोगी दुईजनाको लागि र सादा भात चाहिँ खङ्गित फाप भनेको सादा भात एक कचौरा भनेको छ। र साबनले भन्छ फुलखोगी इरिनबुन हागो खङ्गित फाप दु खुरुत भनेर भन्छ। भनेको फुलखोगी दुईजनाको लागि र सादा भात दुई कचौरा मगाएको छ भनेको छ। यसको हामी पहिला लिसनिङ सुन्नेछौँ है त। लिसनिङ सुनौ।
32과 1. 대화를 듣고 질문에 알맞은 것을 고르십시오. 어서 오세요. 뭘 드릴까요?
असवसेयो मल द्रिल्कायो भनेर भन्छ। ओहो स्वागत छ तपाईँलाई, welcome छ, के दिउँ के टक्र्याउँ भनेर भन्छ।
여기 불고기 1인분하고 비빔밥 하나 주세요. 그리고 공깃밥도 하나 주시고요.
के भन्यो त? यो अघि यहाँ चाहिँ फुलखोगी इरिनबुन हागो फिबिमफाप हाना छुसेयो भनेर भनेको छ। फुलखोगी एकजनाको लागि र फिबिमफाप एउटा दिनुहोस्। खरिगो अनि खङ्गित फाप्दो भनेको त्यो सादा भात पनि हाना छुसी गयो भनेको एक कचौरा दिनुहोस् भनेर भनेको छ है त।
손님, 불고기는 2인분 이상만 돼요.
के भन्यो? ओ सोन्निम ओहो ग्राहकज्यू सुन्नुहोस् त, फुलखोगी नन इरिनबुन इसाङमान थोयो भनेको त्यो फुलखोगी त दुईजना भन्दा बढीको लागि मात्रै हुन्छ, एकजनाको लागि हुँदैन भन्यो। किन भन्दा यसले यहाँ इरिनबुन भनेको थियो नि त, फुलखोगी चाहिँ एकजनाको लागि भनेको थियो, त्यो भएर एकजनाको लागि हुँदैन, दुईजना भन्दा बढीको लागि मात्रै हुन्छ नि त भनेर भनेको छ।
그럼 불고기만 2인분 주세요. 공깃밥 두 그릇 하고요.
के भन्यो त? खुरम ए त्यसो भए फुलखोगी मान भनेको यो फुलखोगी चाहिँ इनबुन छुसेयो, दुईजनाको लागि दिनुहोस्। अनि खङ्गित फाप थुखुरत हागोयो भनेर भन्छ। अनि सादा भात पनि दुई कटौरा दिनुहोस् अथवा दुई कटौरा हो भनेर भनेको छ है त।
भनेपछि अब त्यो फुलकोकी खाँदा दुईजनाको भन्दा बढी भनेपछि खुरम त्यसो भए भनेको थियो। यो फुलकोकी पनि दुईजनाकै लागि माग्यो उसले र खोङ्गित फाप पनि थुखुरत दुई कटौरा नै मागेको छ सादा भात पनि। भनेपछि यो साबन छङदावन साबन इम्निदा यो 4 नम्बरको चाहिँ के भयो त सही भयो। उसले पहिला चाहिँ एकजनाको लागि भनेको थियो, पछि मिल्दैन भन्यो, यो कुरा नि मिलेन। यो दुईको पनि एकजनाको लागि भन्ने कुरा मिलेन। यहाँ चाहिँ हानखुरत मात्रै भन्यो, भात चाहिँ दुई कटौरा हो, त्यो भएर यो पनि मिलेन। सो छङदावन साबन इम्निदा। अब चाहिँ हामी इपिएस टपिक इल्की यानि कि पढाइका प्रश्नहरू 1 नम्बरदेखि 20 नम्बरसम्म रिडिङ पढाइका प्रश्नहरू हुन्छन्, तिनलाई हामी हल गर्नेछौँ। इलवन बुथ इबन थाउम खुरिमुल फोगो मान्नन मुन्जाङुल खोरुसिप्सियो भनेर भन्छ। भनेको दिएको चित्रलाई हेरेर मिल्ने किसिमको मुन्जाङ वाक्यलाई रोज्नुहोस् भनेर भनेको छ। इलबन 1 नम्बरमा यहाँ खानेकुरा तर आगो छ र आगोमा केही कुरा यहाँ खानेकुरा उसिनी राखिएको छ। एकले भन्छ सिकथागी खुम्निदा भनेर भन्छ है त। सिकथाक भनेको त्यो खाना खाने टेबल, डाइनिङ टेबल चाहिँ खुदा भनेको ठुलो हुनु हो, खुदाबाट खुम्निदा भनेको ठुलो छ भनेर भन्छ। यहाँ ठुलो छ त टेबलको कुरा केही पनि छैन। दुईमा भन्छ खप भनेको कप, खफी फिरियो आम्निदा भन्छ, गिलास आवश्यक छ, यहाँ कप आवश्यक छ भन्छ, छ त त्यस्तो केही पनि छैन। तिनले भन्छ खुरुसी मान्सुमिदा, खुरुत भनेको प्लेट एकदमै धेरै छन् भनेर भन्छ, प्लेट धेरै छन् त यहाँ छैनन्। र चारमा भन्छ उम्सिगी तुगप्समिदा, खानेकुरा एकदमै तातो छ, यहाँ आगोले अब उमालिएको छ अथवा जे होस् यो पाकिरहेको छ भनेपछि तातो छ भन्ने कुरा मिल्दो कुरा भयो। सो छङदाबुन साबन इम्निदा। इबन मुन्जे, इबन मुन्जे फोप्सिदा 2 नम्बरमा हेरौँ। 2 नम्बरमा यो फ्राई प्यान हो, फ्राई प्यानमा यहाँ केही खानेकुराहरू यहाँ पकाउँदैछ, यसलाई अब कुन तरिकाले पकाउँदैछ भन्ने कुरा हेरौँ। अप्सन 1ले भन्छ थाङ्गुनुल फोक्को इसुम्मिदा भनेर भन्छ। थाङ्गुन भनेको त्यो गाजर हो, त्यो गाजरलाई भुट्दैछ भन्छ। यो गाजरको सानसाना टुक्राहरू छ यहाँ भुटिरहेको छ। अब दुईले भन्छ खेरानुल सामगो इसुम्मिदा भनेर अन्डा उसिन्दैछ भन्छ। भिएसटी प्लस गो इत्ता, भिएसटी प्लस गो इत्ता भनेको अपूर्ण वर्तमान कालको सूत्र हो, यही प्रयोग गरेको छ। र यहाँ अन्डाको कुरा छ, अन्डा चाहिँ यहाँ छैन, गाजरै हो। खाम्जारल थुइगीको इसुम्मिदा, आलु चाहिँ के गर्दैछ त तार्दैछ, थुइगिदा भनेको तार्नु हो नि त, तेलमा चाहिँ तार्दैछ भन्छ, यहाँ आलु पनि छैन, मिलेन। र चारमा भन्छ राम्यानुल क्रिगो इसुम्मिदा, चाउचाउ उमाल्दैछ भन्छ, यहाँ चाउचाउ पनि देखिएको छैन, सो मिलेन। छङदाप चाहिँ इल्बन इम्निदा थाङ्गुनुल फोक्को इसुम्मिदा, गाजरलाई उसले भुट्दैछ भन्ने सही कुरा भयो। सो छङदाबुन इल्बन इम्निदा। साम्बन मुन्जे फप्सिदा 3 नम्बर हेरौँ। छ थाम छिलमुने थाप्फा सिप्सियो भनेर भन्छ। तल दिएको प्रश्नको जवाफ दिनुहोस् भन्छ। 한국 사람들은 식사를 할 때 밥과 함께 국이나 찌개 그리고 여러 가지 반찬을 같이 먹어요. Korean मान्छेहरू खाना खाँदाखेरि भात सँगसँगै सुप वा तातो ग्रेभी सुप अनि विभिन्न प्रकारका 여러 가지 विभिन्न प्रकारका 반찬을 같이 먹어요, side dish सँगसँगै खान्छन् भनेर भन्छ। इत्ते भनेको यो बेलामा चाहिँ फापागो खुक भात र सुप चिगेनन तातो सुप, तातो ग्रेभी सुप, 숟가락으로 먹고 चम्चाले खाने र फान्छानुल भनेको त्यो तरकारीहरू चाहिँ छक्करागुरो मगयो भनेको त्यो फान्छान साइड डिसहरू भनेको त्यो तरकारी र अचारहरू चाहिँ चम्चाले अथवा यो चपस्टिक है, छक्कारक भनेको चपस्टिकले खान्छन् भनेर भन्छ। अब यहाँ भन्छ उही माथिको खुरे माथिको यो हरफमा न्योङवा विषयसँग खात्थन गसल खोरुसिप्सियो मिल्ने कुरा के हो रोज्नुहोस् अथवा छान्नुहोस् भनेर भनेको छ। अब के छ त, एकले भन्छ हाङ्गुक सारामदुरुन फोथोङ पाङवा उयुरुल मगयो भनेर भन्छ। कोरियन मानिसहरूले प्राय पाउरोटी र दुध खान्छन् भनेको छ। यहाँ माथि त्यस्तो केही कुरा नि आएको छैन, भातको कुरा आएको थियो। दुईले भन्छ हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू खुगुन मगुल्ते सुप खाने बेलामा सुक्करागुल सायङ हाजी आनायो भनेको चाहिँ कोरियन मान्छेहरूले त्यो सुप झोलिलो सुप खाने बेलामा चाहिँ चम्चाको प्रयोग गर्दैनन् भन्छ, चम्चाको प्रयोग गर्छन् नि त, त्यो भएर यो पनि मिलेन। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ शिक्षा हाल्ते खाना खाने बेलामा सुक्कराग्वा भनेको त्यो चम्चा र अथवा चम्चासँगै छक्कराकुल मोदु सायङयो भनेको चम्चा र चपस्टिक चाहिँ के गर्छन् त प्रयोग गर्छन्, मोदु भनेको दुवै सायङयो प्रयोग गर्छन् भनेर भन्छ, हो प्रयोग गर्छन्। तिनले भन्छ हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू सुक्कराग्वा छक्कराकुल सुतगराक र छतगराक चाहिँ हानसोने एउटै हातले खाच्छी छापगो फाबुल मगयो, एउटा हातले सँगै च्यापेर भात खान्छन् भन्छ, होइन सँगै च्यापेर खाँदैनन्, सो छुट्टा छुट्टै खाने हुन्, त्यही भएर छङदाबुन साम्बन इम्निदा। 3 नम्बरको चाहिँ यो के भयो त सही एन्सर हुने भयो, मिल्ने कुरा चाहिँ 3 नम्बरको भयो। साबन बुथा ओभन थाम खुरुल इल्को मुरुमे थेदाफा सिप्सियो अथवा थावा सिप्सियो भनेर भनेको छ है त। भनेको यहाँ दिएको तलको हरफलाई पढेर सोधिएको प्रश्नको के हो त जवाफ दिनुहोस् भनेर भनेको छ। एकमा चाहिँ छेर्यो भनेर भन्छ। छेर्यो भनेको मसलन्दा सामग्रीहरू के के छ त? सामग्रीहरू खिम्ची 300 ग्राम, थ्योजी खोगी बङ्गुरको मासु 100 ग्राम, याङफा भनेको त्यो प्याज चाहिँ एउटा, फा छोकुम भनेको त्यो हरियो प्याजहरू अलिकति छोकुम, र सिग्योङयु भनेको छोकुम भनेको त्यो खाने तेल है त। सिग्योङयु भनेको चाहिँ तेल हो, त्यो खाने तेल पनि के हो त छोकुम अलिकति भनेको छ। यति कुराहरू चाहियो। र छोरी फाङबक पकाउने तरिकाहरू चाहिँ छ। पकाउने तरिका इल्बनमा भन्छ खिम्ची हागो थ्योजी खोगुरुल छक्ताङागे ससेयो भनेको किम्ची र बङ्गुरको मासुलाई एकदम सही तरिकाले सल्दा भनेको काट्नु हो नि त, सल्दा भनेको काट्नु हो, काट्नुहोस् भनेर भन्छ, चाना पार्नुहोस्, काट्नुहोस्। दुईले भन्छ खिम्ची हागो थेजी खोगिरल किम्ची र बङ्गुरको मासुलाई नेम्बिए नक्खो, त्यो नेम्बी भनेको त्यो कराईमा अथवा त्यो डेक्चीमा राखेर सिग्योङयुरल त्यो खाने तेललाई छोगुम नअस थोरै त्यो खाने तेललाई पनि राखेर फोक्ताबाट फोगुसे हो भुट्नुहोस् भन्छ। साम्बनमा चाहिँ नेम्बिए मुरुल नक्खो भनेको नेम्बी त्यो पकाउने डेक्चीमा मुरुल नक्खो पानी राखेर क्रिसेयो उमाल्नुहोस् भन्छ। र खुदामे थाम त्यस पछाडि चाहिँ मुरी क्रिम्यन भनेर भन्छ। पानी उम्लियो भने चाहिँ याङफा वा फारुल नौसेयो ल त्यो प्याज अथवा हरियो प्याजलाई राख्नुहोस् भनेर भनेको छ। अब त्यति भइसके पछाडि यो साबनले के भन्छ त यी उम्सिगे यो खानेकुरामा थुरखाजी आनुन नजाने छेरियोरल मुहसिम्मिका भन्छ। यो खानेकुरामा नहालिने किसिमको प्रयोग नहुने किसिमको सामग्री के हो भनेर भनेको छ। अब हामीले त्यो प्रयोग नहुने किसिमको सामग्री पत्ता लगाउनु पर्यो। एक नम्बरमा चाहिँ के छ त यहाँ हेरौँ त। एक नम्बरमा त अगाडि भनिएको कुराहरू छ नि त।
खिम्ची नै भनेको थियो सुरुमा, यो के हो त काटेको चाना पारेको किम्ची हो। किम्ची चाहिँ प्रयोग हुने नै भयो, हामीलाई नहुने पत्ता लगाउने हो। दुईमा चाहिँ यो याङफा हो, याङफा भनेको प्याज हो, प्याज पनि प्रयोग हुन्छ। त्यसै गरी तिन नम्बरमा खाम्जा, खाम्जा भनेको आलु हो। यो चाहिँ आलु चाहिँ यहाँ प्रयोग गर्ने भनेर भनिएको चाहिँ छैन है त, प्रयोग गर्ने भनेको छैन भनेपछि यो हामीलाई नमिल्ने कुरा चाहिँ यही नै भयो खाम्जा। र चारमा चाहिँ के हो त यो मासु पनि राखिएको छ है त। थोइजी खोगी भनेर भनेको थियो, बङ्गुरको मासु भनेको थियो, यो त चाहिने नै भयो, यो पनि राखिन्छ भनेपछि छङ्दाबन साम्बन इम्निदा प्रयोग नहुने कुरा चाहिँ के हो त खाम्जा आलु हो। खाम्जा थाङमा मात्र हो क्या, आलु हाल्ने चाहिँ केमा हो त खाम्जा थाङमा हो, यहाँ चाहिँ प्रयोग भएको छैन। सो छङ्दाबन साम्बन इम्निदा। र माजिमाक ओभन 5 नम्बरमा चाहिँ इल्गुन नेयोङवा खाथन गसुल खोरुसिप्सियो भन्छ, माथि पढेको विषयसँग मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है त। इल्बन 1 नम्बरमा मूलगुवा खिम्छिरल खाच्छी नखो कुरया थोयो भन्छ है त। पानी र किम्ची सँगै राखेर उमाल्यो भने हुन्छ भन्छ, हो उमाल्यो भने चाहिँ हुन्छ भनेर भनेको छ। र हामीले चाहिँ यहाँ अगाडि के पढ्यौँ त भन्दाखेरि पहिला चाहिँ तेल राख्नुपर्छ भन्यौँ, अनि पानी चाहिँ पछाडि राख्ने हो भनेर भनेको थियो, अनि यो किम्ची पनि पछाडि राखेर भुट्ने भनेको थियो। भनेपछि यसरी सँगै राख्ने भनेर भनेको चाहिँ थिएन है त, यस्तो गर्यो भने हुँदैन। अब दुईले भन्छ खिम्ची हागो थेजी खोगिनन् तारो फोगया थेयो भन्छ। फोक्ता भनेको भुट्नु, किम्ची र बङ्गुरको मासुलाई तारो अलग्गै छुट्टा छुट्टै चाहिँ भुट्नुपर्छ भन्छ, हो त होइन, एकै ठाउँमा भुट्ने हो। त्यसै गरी तिनमा भन्छ याङफा हागो, याङफा त्यो प्याज र फानुन भनेको प्याजको पातलाई थ्योजी खोगी हागो बङ्गुरको मासुसँगै खाच्छी नआयो भनेर भन्छ। सबैलाई सँगै हाल्ने भनेको थियो त, सँगसँगै होइन छुट्टा छुट्टै भनेर भनेको थियो। र चारमा भन्छ खिम्ची आगो त्यो किम्ची र थ्वेजी खोगिरुल भनेको बङ्गुरको मासुलाई फोगुन हुइए भुटिसके पछाडि, अनि बल्ल लास्टमा चाहिँ मुरुल नमेन थोयो भनेको पानी चाहिँ लास्टमा राख्नुपर्छ भनेको हो। लास्टमा पानी हालेर अनि बल्ल उमाल्नुपर्छ, उमाल्यो भने हुन्छ भन्थ्यो। यो चाहिँ मिल्ने कुरा भयो। सो छङ्दाबुन विषयसँग खात्थन गस उस्तै कुरा मिल्ने कुरा चाहिँ के हो त यो साबन 4 नम्बरको चाहिँ हो छङ्दाबुन साबन इम्निदा। अब यो पाठको वाक्चाङ यान्सु भनेको थप अभ्यासमा छ। इल्बन बुथ इबन फिनखाने थुरखाल खाजाङ आलमाजन गसुल खोरु सिप्सियो, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा रोज्नुहोस् भनेर भन्छ। अप्सन 1 मा सुल्फुन भनेको छ, सुल्फुन भनेको एकदम दुखित हो है त, दुखित, दुखी हुनु, दुखित। फिगोनान भनेको एकदमै थकित, फिगोनादा थकित हुनुबाट फिगोनान भनेको एकदम थकित। त्यसै गरी पारुन भनेको पारुदा एकदम छिटो हुनुबाट पारुन भनेको एकदम छिटो। र उल्हान भन्छ, उल्हादा भनेको एकदम निराश हुनुबाट उल्हान भनेको के हो त निराश हुने भयो है त। छनुन उमागल थुन्नन खसुल छोआम्निदा भनेको म चाहिँ गीत सुन्ने, सङ्गीत सुन्ने कुरा अति नै मन पराउँछु। उन्दोङुल हाल्तेनन् व्यायाम गर्ने बेलामा चाहिँ सिन्नाको एकदमै उत्साहित भएर डडडड उमागल थुतको सङ्गीतलाई सुन्दै छागा छैनन् भनेको छागी छनेनन् छोयोङहान उमागल छुल्ग्य थुस्सुम्मिदा भनेको चाहिँ त्यो सुन्नुभन्दा अगाडि चाहिँ शान्त भएर अनि अलिकति रमाएर अनि मैले सुन्छु भनेर भनेको छ। भने पछाडि एकदम सुल्फुन भनेको त एकदम दुखित भनेको उत्साहित भएर अनि एकदम दुखित भनेर चाहिँ भन्ने कुरा अलिकति मिलेन है त, दुखित सङ्गीत सुन्छु भन्ने कुरा भएन। दुईमा भनेको छ, दुईमा चाहिँ पारुन भनेको एकदम छिटो भनेको है त। अब सङ्गीत मनपर्ने मान्छेले के भयो त कसरत गर्दा नि सङ्गीत सुन्ने भयो भनेपछि उन्दोङ हाल्ते कसरत गर्ने बेलामा उत्साहित हुनै पर्यो र एकदम फास्ट ट्र्याकहरू सुन्छु भन्न खोजेको क्या यो पारुन उमाक भनेको एकदम छिटो चल्ने फास्ट ट्र्याकहरू चाहिँ थुतको सुनेर अनि छागी छन्ने भनेर भन्छ है त। छागी छन्ने भनेको त सुत्नभन्दा अगाडि, छादा भनेको के हो त? सुत्नु हो नि त। सुत्नभन्दा अगाडि एकदम कसरत गर्दा एकदम छिटो फास्ट किसिमको ट्र्याक सुन्ने भयो र सुत्नभन्दा अगाडि चाहिँ अलिकति शान्त किसिमको छुङ्ग्यो आधा भनेको छोयङ आधा भनेको शान्त किसिमको है, एकदम शान्त किसिमको सङ्गीतहरू चाहिँ आनन्द तरिकाले मैले सुन्छु, रमाएर सुन्छु भन्छ। फिगोनन एकदम थकित किसिमको सङ्गीत होइन, निराश किसिमको पनि होइन। सो छङ्दाबुन इबन इम्निदा। त्यसै गरी इबन 2 नम्बरमा छ म्यान्स उम्यान्स भनेको के हो त? म्यान्स उम्यान्स भनेको यस्तो गर्दै भनेर चाहिँ दुईटा काम सँगसँगै छ भने म्यान्स उम्यान्सको प्रयोग हुन्छ। र निक्का उनिका भनेको एकाले भन्ने कुरा हुन्छ है त। खात्थाबाट खाथु म्यान्स भनेर भन्छ, एकदमै उस्तै हुँदै सेम सेम के बराबर उस्तै किसिमको डिट्टु भनेर भनिन्छ नि, हो त्यस्तो किसिमको हुँदै। अर्को चाहिँ खाथुनिका भनेको उस्तै भएकोले मान्था धेरै हुनुबाट मानु म्यान्स भनेको एकदम धेरै हुँदै र मानुनिका भनेको चाहिँ एकदमै धेरै भएकोले भनेर भन्छ। छनुन म चाहिँ इरियोइल मादा थेनिसुरुल छिम्निदा, मैले इरियोइल भनेको आइतबारै पछि अथवा हरेक आइतबारमा टेनिस खेल्छु। टेनिस रुल छिम्यान्स टेनिस खेल्दै खेल्दै भनेको सँगसँगै टेनिस पनि खेल्छ, टेनिस खेल्दै हाङ्गुक सारामदुरुल मानी मान्नाम्निदा भनेको टेनिस खेल्ने क्रममा नै सँगसँगै कोरियन मान्छेहरूलाई पनि मैले धेरै भेट्छु। सरो एक अर्कामा एक आपसमा छुइमिगा त्यो रुचिहरू चाहिँ डड्डडुल स्विपगे छिने जिल्सु इसुमिदा सजिलो गरी नजिक हुन सकिन्छ भन्छ। किन त भन्दाखेरि कारण आउनु पर्यो, किन नजिक हुन सकिन्छ भन्दाखेरि खाथुनिका भनेको के हो त? रुचि उस्तै भएकोले त्यहाँ भेट हुने मान्छेहरूको रुचि इन्ट्रेस्ट चाहिँ सबैको टेनिसै खेल्ने, टेनिस खेल्ने रुचि भयो भने त्यो भयो भने सजिलैसँग नजिक हुन सकिन्छ। जस्तो भलिबल खेल्ने मान्छे हो, भलिबल मन पराउँछ भने अर्को पनि भलिबल मन पराउने मान्छे छ भने छिट्टै दुईजनाको कुरा मिल्ने भयो, इन्ट्रेस्ट चाहिँ मिल्ने भयो भन्ने कुरा हो। यहाँ चाहिँ के को छ त? टेनिसको कुरा आएको छ। सो त्यो टेनिस खेल्ने रुचि चाहिँ एउटै भयो भने के हुने भयो, एकदम छिटो चाहिँ साथी बनाउन सकिने भयो, सजिलैसँग चाहिँ घनिष्ठ हुने भयो, नजिक हुने भयो भनेको छ। तिनटा चाहिँ मिल्दैन। सो छङ्दाबुन इबन इम्निदा यो दुईटै चाहिँ इबन इबन 2 नम्बरको एन्सर भएको छ है त। ल आजलाई युनिट 32 को लिसनिङ र रिडिङ दुईटै प्रश्नहरू हल गरिसकिएको छ। हामी अब भोलिको कक्षामा हामी 33 सोङफ्यनुल मन्दुनन छेहमदो हाल्सु इस्सयो भनेको यो सोङफ्यन बनाउने अनुभव पनि लिन सकिन्छ अथवा गर्न सकिन्छ भन्ने टपिकमा रहेर कुरा गर्नेछौँ। त्यसको लागि तपाईँले हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गरिसक्नु भएको छ होला। यदि गर्नुभएको छैन भने पनि च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। PBTK Pokhara भाषा तालिम केन्द्रलाई माया गर्नुहोला। नेइल फप्के सुमिदा।